अब भने छोरा मान्छेले खुल्लम खुल्ला दुईवटा बिहे गर्न पाउने भयो भन्ने सरकारको जुन नीति नियमको विरुद्धमा उहाँ माइली बुहारीले यस्तो कडा दनक दिनुभएको छ कि यो भिडियो सुन्नुहोस् त।
होइन, म यो के सुन्दैछु हौ, दुईटा बिहे गर्न पाइने भयो अरे होइन? दाजुभाइहरू त आमामा पुरा दसैँ मनाउनु हुँदैछ अरे त, पार्टी मनाउनु हुँदैछ अरे त होइन? अब सरकारबाटै पारित गर्न आँटिसके पछाडि त लुकी चोरी चुम्मा चाटी हुँदै थियो भने नि अहिले त खुलै आम अब ल्याउन पाइने भयो जेठीलाई।
हो नि।
ए त हट, त हट, अब कान्छी I, get out है, थिङ्किङ गर्नु हुँदै होला। सरकारले पारित गरे पनि नि घरको गृहमन्त्री, राष्ट्रपति होइन, पतिका पत्नी, घरको मालिकले आमामामा ल्याउने त के सोच्न पनि दिनु हुँदैन है, सोच्न पनि।
बाकाइदा।
राम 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 राम। म त यसो समाचार सुन्छु, आफ्नो तलब आफै बढाउने अरे, दुईटा बिहे गर्न पाउने अरे, अचानक भुँडी बोकाइहालेछन् भने चाहिँ त्यसलाई नाजायज नभनेर चाहिँ उसलाई चाहिँ अब बिहे दर्ता गर्न पाउने, बिहे घरमै गरेर ल्याउन पाउने पो अरे।
ओहो,
अनि भुँडी चाहिँ अचानक बोकिन्छ? अर्काको बुढी, अर्काका छोरीलाई, अर्काका बुढीलाई अचानक गएर भुँडी बोकाइन्छ? हेर उस्काका, हेर न उस्काका छोरा मान्छेलाई उस्काउने फेरि कस्तो भन्दा देशको म कसलाई गाली गर्नु, के गर्नु, के भन्नु हौ, म त मर्न आँटेछ खटपटिएर। यो बुझिनँ मैले, बुझाइदेऊ कसैले भइरहेछ मलाई। हेर्नु त, अब कतारतिर जान्छु होला म, यहाँबाट 4 घन्टा छैन काठमाडौँबाट, 4 घन्टाको बाटो होइन, म पुगिहाल्छु।
ओहो,
के थाहा आउँदा फेरि दुईजना साउ बेचै लिएर आउनुभयो भने बुढोले अब पाइहालिने रहेछ। के हो अब तिमीहरूको दिन गए। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाकी बुहारी, कान्छी नानी बुढाकी पियारी। अब यो गीत बनाउन त सबैजना रेडी हुनुहुन्छ होला होइन? कान्छी ल्यायो भने आफू जेठी परिएन। राम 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 राम। ए ल्याउने त के, हामी त एक्लै घरमा काफी। जस्तो सुकै नियम कानुन आए पनि नि हाम्रो नियम कानुन बेगर बुढो आठको पाठ मात्रै चलेर देखाउनुहोस् त। हाम्रो नियमको अगाडि सरकारको नियम तपाईँहरूलाई के लाग्छ, काम लाग्छ होला? यसले काम गर्छ होला? गर्दैन। यसमा दुःख नगर्नु होला तपाईँले। हाम्रो घर हाम्रो सरकार होइन, यो घरमा त मेरो नियम कानुन चल्छ। वकिल पनि मै, वकालत गर्ने पनि मै, न्यायाधीश पनि मै, प्रष्ट वक्ता पनि मै होइन, यताको उता उताको यता कुरा गर्ने पनि मै, सबै कुरा मै भएपछि यो घरको राष्ट्रपति, प्रधानमन्त्री, श्रीमती मै हो। कुनै पनि तपाईँहरू दिदीबहिनीहरू ढुक्क भएर बस्नु न, सरकारले ल्याएर के हुन्छ त, यहाँ घरमा ल्याएर टेकाएर मात्रै देखाउनु न, देखाउनु मात्रै। कसैको टिकटकमा गएर पाना मात्रै त्यो झुकेर मात्रै जाओस् त, त्यति धेरै पनि पर्दैन, काम पुगिहाल्छ नि। अनि के चिन्ता हो हामीलाई? सरकारले जे पाँचवटी नै ल्याउन लाए पनि के भयो भन्नु त, हामी घरमा छैनौँ, छौँ कि छैन भन्नु न। चिन्ता नगर्नु है, चिन्ता नगर्नु। अनि बुढाहरूले दुईटा तिनवटा ल्याइसके पछाडि हामी चाहिँ कहाँ जाने फेरि? मेरो प्रधानमन्त्रीज्यूलाई प्रश्न, कहाँ जाने? यता काठमाडौँतिर ठुला ठुला अपार्टमेन्ट, ठुला ठुला घर छन् होला, उता गर्मी धेरै छ, मलाई चाहिँ थपक्क ल्याएर यहीँ राखिदिनु है एसी भएको कोठामा, म त सक्दिनँ, राम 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 खप्पी नसक्नु छ उतातिर होइन, बरु बुढो सुढो त्यस्तै उस्तै होइन, माया मारौँला। दुइटी ल्याएपछि त माया मार्नु परेन। ल ल ल ल ल, के के पारित गर्नुहुन्छ गर्दै जानु, हेर्दै जानु होइन। तर यी बुढी सुडी ल्याउने कुरा, यस्ता दायाँ बायाँ सायाँका कुरामा चाहिँ नि घरको प्रधानमन्त्री भन्दा ठुलो चाहिँ अरू कोही पनि छैन ल। हाम्रै नियम, मेरै नियम कानुन, हाम्रै नियम कानुन चल्छ हामी दिदीबहिनीहरूको। बुढाले दायाँ बायाँ इधर उधर सिधा त्यही भन्न आएको म, त्यसै आएको हो र हामी। नाम थर रूप रङ सब बदलेर कम्प्रोमाइज सानो गरेको छ हामीले, हँ त्यसै छ, त्यही पारित ल्याउन पाउने आमामा, समाचार माथि समाचार, समाचार माथि समाचार। ल म अहिले त्यति नै भन्न आएको ल। यहीँ काठमाडौँमै छु, धेरै टाढा पनि छुइनँ। पारित फेल खान्छ, तपाईँहरू यसमा ढुक्क भएर बस्नुहोस् दिदीबहिनीहरूले चाहिँ। दाजुभाइहरू धेरै बुल्किराख्नु पर्दैन, तपाईँहरू लुकी चोरी चुम्माचाटी नै ठिक छ ल, चुम्माचाटी क्या लुकी छिपी ठिक छ, त्यहाँ ल्याइराख्नु पर्दैन क्या, सकिँदैन त, त्यो भनाइ मात्रै हो नि। पाल्न सक्नुहुन्छ दुई दुईजनालाई, राम्रो राम्रो एउटालाई त सक्नु भएको छैन देखिरहेको छु। दुई दुईवटी ल्याउँदा त के होला हालत। फिल्म सिल्म बन्द गर्दा हुन्छ, घरैमा दिने फेरि चलचित्र रिलिज हुन्छ, चलचित्र पुरै एक्सन सस्पेन्स अर्काती हरिया निला ल।
बिल्कुलै। कस्तो लाग्दा तपाईँहरूलाई माइली बुहारीको कुरा? यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।